कसको पो इच्छा हुन्न र एउटा आफ्नै घर होस्, तर घर बनाउने भन्ने कुरा धेरैका लागि जस्तो सपना हुन्छ त्यति सहज पक्कै हुन्न, किनकि कुरा 2-4 हजार वा 2-4 लाखको मात्र हुन्न र त बैंकबाट ऋण लिनुपर्ने आवश्यक हुन्छ घर बनाउन। तर ऋण कसरी लिने, कति सहज छ त घर बनाउनका लागि ऋण लिने प्रक्रिया? आजको बैंकिङ बुझ्न जरुरी छ कार्यक्रममा हामी यही घर कर्जाबारे विस्तृतमा बुझाउने कोसिस गर्दैछौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ।
सुरुमा तपाईले घर आफै बनाउन ऋण लिन खोज्नु भएको हो वा तयारी घर नै किन्न ऋण लिन खोज्नु भएको हो भन्ने यकिन हुनुपर्छ। घर कर्जा लिनका लागि पहिला यो यकिन आवश्यक छ। अर्को खास कुरा के हो भने घरको तला थप्न पनि घर कर्जा पाइन्छ है। अब घर कर्जा लिनका लागि सुरुमा तपाईको कमाई कति छ भन्ने पनि हेर्नुपर्छ। तपाईको कमाईबाट तपाईको आवश्यक खर्च कटाएर तपाईले सो घर कर्जाको किस्ता तिर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा हिसाब गरेर मात्र बैंकले तपाईलाई ऋण दिन्छ। अझ प्रश्न भन्दा तपाईको कमाईको बढीमा 60% हुन आउने रकमले किस्ता खाम्छ भने मात्रै तपाईले खोजेको सो रकम पाउनुहुन्छ। उदाहरणका लागि तपाई महिनाको 1 लाख कमाउनुहुन्छ भने तपाईले मासिक बढीमा 60,000 रुपैयाँ किस्ता हुन आउने गरी मात्रै ऋण पाउनुहुन्छ। सामान्यतया 60 वर्षभन्दा मुनिकालाई यस्तो ऋण दिइने गरिन्छ। अब कुरा उठ्छ सो घर कर्जाको ब्याजदर कति पर्छ? सो कर्जाको ब्याजदर भने बैंक नै पछि केही फरक हुन सक्छ। कुन कुन बैंकले घर कर्जा कति कति ब्याजमा दिन्छन् भन्ने कुरा बुझ्न bankerdai.arthasarokaar.com मा गएर हेर्न सक्नुहुनेछ वा आफूले ऋण लिन खोजेको बैंकको वेबसाइटमा पनि सो विवरण उल्लेख हुन्छ। घर कर्जाको अवधि सामान्यतया 30 वर्षसम्म राख्ने गरिएको हुन्छ। जसको नाममा ऋण छ ऊ 65 वर्षको पुगिसक्दा ऋण पनि तिरिसक्नुपर्ने हुन्छ। यो ऋण लिनका लागि जग्गा वा तला थप्नु परेको स्थितिमा सोही घर नै धितो राखेर बैंकले ऋण दिन्छ। सामान्यतया कम्तीमा 8 फिट बाटो भएको घर जग्गा धितो राखेर बैंकले ऋण दिन्छ। अब ऋण कसरी लिने भन्ने पनि बुझौँ। घर कर्जा लिनका लागि पहिला धितो राख्ने घर जग्गाको लाल पूर्जा, जसको नाममा ऋण लिने हो उसको नेपाली नागरिकताको प्रमाणपत्र, नक्साको ट्रेस लगायतका कागजात बैंकलाई बुझाउनुपर्छ। कुनै जग्गा धितोका लागि आएमा बैंकले उक्त जग्गाको ट्रेस नापी कार्यालयबाट मगाउँछ र धितो मूल्याङ्कनको प्रक्रिया सुरु हुन्छ। यसरी मूल्याङ्कन गर्ने भ्यालुएटरहरू बैंकमा सूचीकृत हुन्छन्। उनीहरूबाट भ्यालुएसनको काम हुन्छ। भ्यालुएसन भएपछि ऋण स्वीकृति प्रक्रियामा जान्छ। सो ऋण स्वीकृत भइसकेपछि धितो राखिएको जग्गा मालपोत कार्यालयबाट रोक्का हुन्छ र सो धितो रोक्का भएपछि बैंकले आफ्नो नियम अनुसार ऋण उपलब्ध गराउँछ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईले घर बनाउन भनेर लिएको ऋण घर बनाउन नै प्रयोग गर्नुपर्छ। यदि घर बनाउन भनेर ऋण लिएर तपाईले अरू काममा पैसा खर्च गर्नुभयो भने त्यो गैर कानुनी हुन्छ। आशा छ तपाईले प्रक्रिया बुझ्नुभयो होला। अझै पनि केही जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
बैंकिङ बुझ्न जरुरी छ।
र आजका लागि बैंकिङ बुझ्न जरुरी छ यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ। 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 बैंकिङ बुझ्न जरुरी।